अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कोर्पोरेसन एमसीसीले नेपाललाई थप 6 अर्ब 80 करोड अतिरिक्त सहायता रकम प्रदान गर्ने। एमसीसीको बोर्ड अफ डाइरेक्टर्सको बैठकबाट नेपाल कम्प्याक्टका लागि थप 50 मिलियन डलर अनुदान थप्ने प्रस्ताव स्वीकृत। थप अनुदानले नेपालको विद्युत ग्रिडलाई सुदृढ पार्न र दीर्घकालीन आर्थिक वृद्धिलाई सहयोग पुर्याउने एमसीसी कम्प्याक्ट अपरेसनका उपाध्यक्ष क्यामरन अल्फोर्डको भनाई। यो सँगै परियोजना कार्यान्वयनमा कुल 74 करोड 70 लाख अमेरिकी डलर अर्थात् करिब 1 खर्ब 2 अर्ब रुपियाँ लगानी हुने। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध ठगी आरोप लागेसँगै पदबाट निष्कासित। अनिल विरुद्ध उजुरी दर्ता गरी अनुसन्धान गर्न उच्च अदालतले मोरङ प्रहरीलाई परमादेश दिएपछि स्वकीय सचिव पदबाट हटाइयो। एमबीबीएसको प्रवेश परीक्षामा नाम निकालिदिने भन्दै सप्तरीका बौवालाल चौधरीबाट 38 लाख रुपियाँ लिएको आरोप। स्थानीय तहको औचित्य स्थापित गर्न र सेवामा प्रभावकारिता दिन महिला जनप्रतिनिधिहरूले सक्रिय भूमिका निर्वाह गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हिजोका दिनमा छोरीहरूको साक्षरताको स्तर माथि आउन नसकेकोमा आज महिलाहरू शासन गर्ने ठाउँमा पुग्नु राजनीतिक परिवर्तनको उपलब्धि भएको उल्लेख। स्थानीय तहमा 40% जनप्रतिनिधि रहेकोमा यसलाई बढाउनु पर्नेमा जोड। सी लिडर्स आइकन कार्यक्रममा विभिन्न पालिकामा छानिएका 27 महिला जनप्रतिनिधि र 3 उत्कृष्ट महिला प्रधानमन्त्री ओलीबाट सम्मानित। निजामती सेवामा माथिल्लो तहमा 10% र 90% आन्तरिक बढुवाबाट पदपूर्ति गर्नु उपयुक्त हुने लोकसेवा आयोगको सुझाव। निजामती प्रवेश सेवामा उमेर हद समावेशीमा 37 वर्ष र खुल्लामा 32 वर्ष राख्ने विधेयकको प्रस्ताव। अनिवार्य अवकाश 60 वर्ष कायम गर्ने व्यवस्था गर्न आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीको सुझाव। निजामती क्षेत्रमा ट्रेड युनियन पनि एउटै मात्र आधिकारिक रूपमा राख्नुपर्ने प्रस्ताव। अक्सिजनको सहायता बिना विश्वका 8000 मिटर अग्ला सबै शिखर आरोहण गरी स्वदेश फर्किएका कीर्तिमानी पर्वतारोही मिङमाजी शेर्पालाई काठमाडौँमा भव्य स्वागत। त्रिभुवन विमानस्थलमा स्वागत गरे सँगै नगर परिक्रमा गराइयो। सातवटै महादेशका अग्लो हिमाल चढ्ने आफ्नो सपना साकार भएकोमा खुसी महसुस भएको प्रतिक्रिया। हिमाल आरोहण सम्बन्धी विश्वका पुरस्कारहरू नेपालमा भित्र्याउन पाए थप खुसी महसुस हुने उल्लेख। नेकपा माओवादी केन्द्रले संघीय संसदको अधिवेशन आह्वान नभए सरकारलाई दबाब दिने। पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी समितिको बैठकमा चाँडोभन्दा चाँडो संसदको अधिवेशन आह्वान गर्न सरकारलाई आग्रह गरिएको प्रवक्ता अग्नि प्रसाद सापकोटाद्वारा जानकारी। 30 जना स्थायी कमिटी सदस्यले अध्यक्ष प्रचण्डले मौखिक रूपमा राख्नुभएको राजनीतिक प्रतिवेदनमाथि धारणा राख्नु भएको भनाई। स्थायी कमिटिको बैठक शनिबार पनि बस्ने। मुलुकमा सुशासन स्थापित गर्न राजनीतिक नेतृत्वको नियत र निष्ठा स्पष्ट हुनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफूले सरकारको नेतृत्व गर्दा भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा इमान्दारिताका साथ काम गरेको दावी। नेपालको राजनीतिक परिवर्तनसँगै स्थायित्व दिन नेपाली पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको धारणा। अराजकता, विकृति र विसङ्गतिलाई रोक्न प्रगतिशील कला संस्कृतिको महत्त्वपूर्ण भूमिका हुने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। राजनीतिमा नफर्किन पूर्व राष्ट्रपति भण्डारीलाई नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको सुझाव। ईश्वर पोखरेलको आमा सपना र ताराहरू पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै राजनीतिभन्दा पर सामाजिक परिवर्तनको नायक बनेर सबैको बन्न मन्त्री शर्माको आग्रह। भ्रष्टाचारका काण्डहरू छानबिन गर्न पूर्व न्यायाधीशको नेतृत्वमा शक्तिशाली समिति गठन गर्नुपर्ने नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको जोड। दल विशेषका शीर्ष नेताहरूले चुनेका व्यक्तिको नेतृत्वमा नभई पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन भए मात्र निष्पक्ष ढंगले न्याय दिन सक्ने जिकिर। भ्रष्टाचार नियन्त्रणका लागि 500 र 1000 दरका नोट प्रतिबन्ध लगाउनु पर्ने भनाई। बैंक तथा वित्तीय सेवा ग्रामीण क्षेत्रसम्म पुगे पनि परिणाम चित्त बुझ्दो नभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको जिकिर। नेपालमा 753 स्थानीय तहमा बैंकिङ पहुँचमा पुग्यो भनेर तथ्याङ्कमा मात्र रमाउन नहुने धारणा। पहुँचका हिसाबले अहिले सबै पालिका स्तरमा बैंकिङ सेवा पुगे पनि प्रभावकारी काम गर्न नसकेको गुनासो। स्वास्थ्य बीमा क्षेत्र सुधारका लागि सुझाव दिन गठित स्वास्थ्य बीमा सुधार कार्यदलले स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई प्रतिवेदन बुझायो। मन्त्रालयमा शुक्रबार आयोजित एक कार्यक्रमका बीच कार्यदलले बुझाएको प्रतिवेदनमा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन वर्तमान अवस्थाको समीक्षा गर्दै भविष्यमा गर्नुपर्ने सुधारका कामहरू समावेश। प्रतिवेदनका सुझावहरूलाई कार्यान्वयन गरिने मन्त्री पौडेलको प्रतिबद्धता व्यक्त। नागरिकलाई सहज हुने गरी बीमाको दायरा 5 लाखसम्म पुर्याउनका लागि स्रोत सुनिश्चितताको बारेमा अध्ययन गरिरहेको जानकारी। काठमाडौँको बुढानीलकण्ठ र टोखा नगरपालिका जोड्ने विष्णुमती करिडोरको ट्र्याक खोल्ने कार्य सुरु। संघीय सरकारबाट 1 करोड विनियोजन गरी सुरु भएको करिडोरको कामका लागि बजेट वृद्धिमा सघाउने काठमाडौँ 5 का प्रतिनिधि सभा सदस्य एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको प्रतिबद्धता। बुढानीलकण्ठ क्षेत्रमा सडक डिभिजन विभागबाट तथा टोखा नगर क्षेत्रको करिडोरमा काठमाडौँ उपत्यका विकास प्राधिकरण मार्फत सडक विस्तारको काम सुरु। बुढानीलकण्ठको धनेश्वर धन्ने ढिकुरो क्षेत्रबाट सुरु भएको करिडोरको ट्र्याक स्कुल मन्दिरसम्म पुर्याउने लक्ष्य। 303औं पृथ्वी जयन्तीका अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पौष 27 गते राष्ट्रिय एकता र्याली गर्ने। दरबार मार्ग स्थित महेन्द्र शालिगदेखि सिंहदरबार अगाडि रहेको पृथ्वी शालिगसम्म राष्ट्रिय एकता र्याली गर्न लागि राप्रपाद्वारा जानकारी। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका नेताहरू समेत र्यालीमा सहभागी हुने। सो अवसरमा चियापानको आयोजना गरिने। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति योन सुक योलाई गिरफ्तार गर्ने प्रयास असफल। राष्ट्रपति निवासमा शुक्रबार पक्राउ गर्न पुगेका भ्रष्टाचार अनुसन्धान कार्यालयका अधिकारीहरू र योलका सुरक्षाकर्मीबीच भएको छलफलपछि पक्राउ गर्ने प्रयास स्थगित। यद्यपि योल विरुद्ध पक्राउ पुर्जीको म्याद जनवरी 6 तारिकसम्म रहेकाले पुनः अधिकारीहरूले योलाई पक्राउ गर्न सक्ने। योलाई पक्राउ नगरी अनुसन्धान गर्न सत्तारूढ पार्टीका अन्तरिम नेता क्वान योङ सेलको जोड। राष्ट्रिय खेलकुद परिषदमा नियुक्त भएका सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराइयो। सिंहदरबार स्थित खेलकुद मन्त्रालयमा खेलकुद मन्त्री तेजुलाल चौधरीबाट 4 वर्षका लागि परिषदको सदस्यमा नियुक्त भएका 8 जनालाई पद तथा गोपनीयताको शपथ गराइयो। खेलकुद क्षेत्रको विकासका लागि आवश्यक भूमिका निर्वाह गर्न मन्त्री चौधरीको आग्रह। आरिफ शेखको कप्तानीमा जय ट्रफी एलिट कप 2 दिवसीय क्रिकेट खेल्ने नेपाली पुलिस क्लबको टोली घोषणा। नियमित कप्तान तथा अलराउन्डर दिपेन्द्र सिंह ऐरी उपलब्ध नहुने भएपछि आरिफलाई कप्तानीको जिम्मेवारी दिइयो। प्रतियोगिता जनकपुर र वीरगञ्जमा पुस 21 गतेदेखि माघ 3 गतेसम्म सञ्चालन हुने।